नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्ने, त्यो भत्कने अनि फेरि अर्को नयाँ समीकरण बन्ने क्रम लामै समय चल्यो। पटक पटक छोटो समयमा समीकरण परिवर्तन हुँदै गर्दा सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले राजनीतिक स्थायित्वको विषय उठाएर सत्ता समीकरण बनाए। यद्यपि दुई ठूला दलहरूको समीकरण सङ्ख्यात्मक रूपमा बलियो देखे पनि विभिन्न विषयहरूलाई जोडेर कतिपयले यो सरकारको आयु पनि लामो नभएको विश्लेषण गर्ने गर्छन्। खास ठूला दलहरूको सत्ता समीकरण बनेपछि पनि सरकारको आयु त्यति लामो छैन भनेर आकलन गरिरहँदा त्यो आकलनमा कति सत्यता छ? दुई दललाई जोड्ने राजनीतिक रसायन साँच्चीकै कमजोर भएको हो अथवा हल्ला मात्रै? यही विषय केन्द्रित आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक अर्जुन ध्वज अर्याल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
यो नेपाली राजनीतिमा सरकार बनेको छोटो समयमा नै सरकार ढल्ने विश्लेषण चाहिँ किन सुरु हुन्छ?
धन्यवाद सर। यो वास्तवमा हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न र चाहिँ विषयवस्तु, छलफलका लागि विषयवस्तु नै यही हुने गरेको छ नेपाली समाजमा। हिजो भनौँ न उत्तरतिर जानु गइसकेपछि तुरुन्तै फर्केर आउँदाखेरि सरकार ढलिसक्छ अथवा एयरपोर्ट आइपुग्नु नपुग्दै सरकार ढल्छ भन्ने खालका विश्लेषणहरू पनि भए र मलाई त्यति सजिलै चाहिँ सरकार ढल्छ भन्ने कुरा हिजो पनि थिएन र आज पनि त्यो लागिरहेको छैन। कारण के भन्दा सरकार ढल्नका लागि आन्तरिक कुरा चाहिँ मुख्य हुन्छ क्या, भनेको कि त काङ्ग्रेस फुट्नु पर्यो कि एमाले फुट्नु पर्यो। यी दुईटा शक्ति नफुट्दासम्म तत्काललाई सरकार ढलिहाल्ने आधार चाहिँ तयार हुन्छ भन्ने मलाई लाग्दैन। यद्यपि केही सञ्चार माध्यमहरू, विदेशी सञ्चार माध्यमहरूले 15 दिन अथवा 1 महिनाको समय दिएर पनि चाहिँ होइन हामी रहेका चाहिँ पूर्व अधिक कर्मचारीहरू भौँ भन्नेहरूले पनि त्यो खालको एजेन्डा नल्याएका होइनन्, त्यो विषयवस्तुलाई उठान नगरेका होइनन्। अब भित्र अन्डर करेन्ट अन्तर्यमा केही कुराहरू खिचडी पाकिरहेको होला, तर त्यो परिपक्व भइसकेको र तुरन्तै चाहिँ 1-1.5 महिनाभित्रमै सरकार ढल्छ भन्ने कुरामा म त्यति विश्वस्त छैन।
त्यही त, कतिपयले दसैँ तिहारपछि भन्ने गर्थे। अहिलेको यो समीकरण त्यो लामो नजाने आकलन गर्नेहरू पनि छन् क्या। कतिपयले त्यो बिआरआई सम्झौतापछि भनिरहेका थिए। त्यो क्रम चाहिँ अहिले पनि रोकिएको छैन, त्यो सम्भावना देखिन्छ।
म सम्भावना देख्दिनँ, तत्काललाई सम्भावना देख्दिनँ। यो एउटा एक किसिमको खेती पनि हो कि राजनीतिक खेती। राजनीतिक खेती कसरी चाहिँ हुन्छ, अस्थिरता सिर्जना गरौँ र नेपाललाई थप अस्थिरतातिर चाहिँ लैजाउँ भन्ने खालको एउटा पक्ष सधैँभरि लागिरहेको छ र त्यो पक्षले यस्ता खालका कुराहरूलाई चाहिँ निरन्तर उठाइरहन्छ जस्तो चाहिँ मलाई लाग्छ। होइन भने मैले अघि नै भने जस्तै आन्तरिक खेलाडीहरू अझै तयार अवस्थामा चाहिँ म देख्दिनँ। अझै पनि 2-4 महिना चाहिँ सरकार ढल्छ भन्ने कुरालाई म त्यति विश्वास गर्दिनँ,
त्यसो भए यो चाहिँ फरक फरक सैद्धान्तिक पृष्ठभूमिका दल अहिले सत्ता समीकरणमा अडेका छन्।
मैले आधार देख्दिनँ।
यो दुईटा ठुला दल जोड्ने राजनीतिक रसायन चाहिँ के हो उसो भए?
केही पनि होइन, त्यो त सत्ता स्वार्थ हो, सत्ता स्वार्थ हो। जनताका नाममा आफ्नो निहित तुष्टि चाहिँ तुष्टिकरण गर्नका लागि आएको हो। होइन भने हिजो जसरी रातारात समीकरण चाहिँ परिवर्तन भयो, त्यो केही निश्चित व्यक्तिहरूका लागि, सरकारमा भएका र नभएका पर्दा पछाडिका मान्छेहरूको का लागि पनि केही चाहिँ आवश्यक थियो, त्यसकारण चाहिँ बनाइएको हो। त्यसो भएको हुनाले अहिले बराबरीका शक्तिहरू छन्, उनीहरूलाई लाग्यो कुनै दिन हामी एकले अर्काको विरुद्धमा 84मा चाहिँ प्रतिस्पर्धा गर्नु छ, त्यसकारण हुन्न है, हामी यहाँबाट बाटो चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने लाग्यो भने अथवा त्यति बेला पनि स्वार्थ पुरा भएन भने मलाई लाग्छ फुट्न चाहिँ अथवा सत्ता परिवर्तनमा चाहिँ समस्या सुरु हुन्छ। होइन भने तत्कालीन अवस्थामा जे कुराका लागि उनीहरू चाहिँ आएका थिए त्यो कहीँबाट पनि त्यसमा चाहिँ अवरोध छैन भने किन फुट्छ?
भनेको जे कुरा मिलेको थियो त्यो यथावत छ, त्यो कमजोर भइसकेको छैन।
त्यो यथावत छ, यथावत छ, छैन छैन। किनभने जे किसिमका गतिविधिहरूको त्यो तत्कालीन अवस्थामा चलिरहेको थियो नि ती विषयमा त अहिले काहीँ पनि कुरा उठाएको छैन नि त। न त्यो कुराले एमालेलाई छोएको छ, न त्यो कुराले काङ्ग्रेसलाई छोएको छ। भनेपछि के का लागि सत्ता परिवर्तन गर्नु पर्यो त? पाउने कुराहरू पाइराखिएकै छ। त्यसकारण केही त्यहाँ नपाएका मान्छेहरूले अलिकति फरक ढङ्गबाट फरक स्वर चाहिँ उचाल्ने कुराहरू अलिअलि सुरुवातदेखि नै भएको हो। जो फेरि हिजो यही सरकार हुनुपर्छ भनेका चाहिँ हिमायतीहरू थिए कि त्यहाँनिर के हो भने उनीहरूको स्वार्थ पूर्ति भएन
भनेको नेपाली कङ्ग्रेसको इतर समूह भनौँ लगायतका।
लगायत। किन एमालेमा त त्यो बोल्न सक्ने हैसियत छैन, बोल्यो कि सकिनुपर्छ, सही हुनुपर्छ, भीम रावल हुनुपर्छ, त्यो कसले जोखिम मोल्ने।
ठिकै छ आज पाइए पाइएला, नभए भोलि पाइएला भनेर चाहिँ पर्ख र के भन्छ हेरको अवस्थामा चाहिँ अथवा कुरिरहु भन्ने अवस्थामा एमालेहरू छन्। एमालेहरूमा त्यो बोल्ने हैसियत छैन। अब अस्ति मात्रै पनि अध्यक्षजीले भनिहाल्नु हो त, के हल्ला गर्छौ, अबको अध्यक्ष त मै हो त, किन चाहिँ तिमीहरूले नचाहिने कुराहरू गर्छौ, कहाँ चाहिँ त्यो खोपिया बसेर चाहिँ देउतालाई ल्याउने चाहिँ प्रयत्न गरिरहेछौ, धुपद्वार गर्छौ भनेर त उहाँले भनिहाल्नुभयो। भनेको खबरदार कोही पनि अब मेरो विरुद्धमा नबोल भने हो। भनेपछि कता एउटा चाहिँ कार्यक्रममा एकजना स्पष्टीकरण सोधिएको नेत्री चाहिँ बोल्दै हुनुहुन्थ्यो, चिसो भनेकै कोकाकोला, निर्णय भनेकै अध्यक्ष, यही कुराले सबै कुरा बिग्रिएको छ, यो रहँदासम्म चाहिँ हाम्रो भनौँ न पार्टी पनि बन्दैन, सरकार पनि राम्रोसँग चल्दैन यथावस्थामा हुनुहुन्थ्यो। वास्तविकता त्यही हो, तर बहुसङ्ख्यकले त्यसलाई चाहिँ बोल्न सक्ने अवस्था छैन भने कसरी चाहिँ सरकार परिवर्तन हुन्छ त?
भनेको सरकार ढल्ने विश्लेषण गरेकाहरू अनि ढल्छ भनेर त्यो प्रतीक्षा गरेकाहरूलाई चाहिँ नि शुभ सङ्केत चाहिँ होइन यो चाहिँ।
मलाई त्यस्तो लाग्दैन। मेरो अब्जर्भेसन र मेरो बुझाइले चाहिँ त्यो तत्काल हुन्छ भन्ने निष्कर्षमा म चाहिँ पुगेको छैन।
अब यसो हेऱ्यो भने यो सरकारको 100 दिनको उपलब्धिको सन्दर्भमा कुरा गर्दा होस् वा ओलीले चीनमा गरेको त्यो सम्झौता अनुमोदन गर्दा ओली सरकारप्रति देउबाको समर्थन अझ खास गरी चाहिँ एमाले नेताको भन्दा पनि जब्बर देखिन्छ। खास यसको कारण चाहिँ
उहाँको बाध्यता, किनभने उहाँको विधान त अब सभापति हुने चाहिँ अवस्था छैन, विधान संशोधन गरेर फेरि ओली जस्तै चाहिँ बन्न सक्ने अवस्था छैन, नभइसकेपछि उहाँको चाहिँ सन्निकट भनेको एउटा प्रधानमन्त्री हो। अब मर्ने बेलामा जाँदा जाँदै त्यही एउटा प्रधानमन्त्री पद पनि गुम्छ कि, त्यसकारण ओलीलाई चिडाउनु हुँदैन, ओलीको धुपधा चाहिँ गरिरहनुपर्छ, ओलीको चाहिँ स्तुतिगान गरिरहनुपर्छ भन्ने लाग्यो हो देउबाजीलाई, आफ्नो स्वार्थको लागि हो, त्यो पार्टीको स्वार्थको लागि पनि होइन। त्यसकारण उहाँले एमालेका मान्छेहरूले भन्दा बढी चाहिँ समर्थन गर्नुपर्ने कारण के भन्दा हिजो जसरी प्रचण्डजी चाहिँ के भन्छ देउबा क्याम्प छोडेर ओली क्याम्पमा जानुभएको थियो, फेरि ओलीजी चाहिँ कतै छोडेर प्रचण्ड क्याम्पमा जानुभयो भने मेरो चाहिँ सन्निकट आइरहेको भाग खोसिन्छ कि भन्ने भन्दा बाहेक म केही देख्दिनँ।
त्यो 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 प्रधानमन्त्रीको पद अब आउने त्यो पालो चाहिँ देउबा गुमाउन चाहँदैनन्, त्यसकारण एमाले भन्दा जब्बर रूपमा उनले समर्थन गरिरहे।
एकदम त्यसमा अरू कुनै चाहिँ if and but केही लाउनुपर्छ जस्तो मलाई लाग्दैन।
त्यो त देउबाले 83 असारदेखि प्रधानमन्त्री सम्हाल्ने त्यो सात बुँदे सहमति जुन छ नि त्यही अनुसार उनको पालो आउँछ नि त।
आशा गरौँ भर चाहिँ नपरौँ, किनभने नेपाली राजनीतिमा नेताहरूको विश्वसनीयतामा ठुलो प्रश्न चिन्ह चाहिँ खडा भएको छ। त्यसकारण अहिले चाहिँ त्यही प्रश्न चिन्ह खडा भएको प्रश्न चिन्ह चाहिँ कतै फेरि खडा हुने हो कि भनेर देउवाजीले जे कुरो गरिरहनु भएको छ अथवा ओलीजीले सङ्केत गर्नुभएको छ त्यो नहुन पनि सक्छ भन्ने मलाई लाग्छ। किनभने पटक पटक म 18 महिनापछि 17 महिनापछि सरकार हस्तान्तरण गर्छु भनेर भनिरहनु पर्ने कारण होइन नि त।
त्यो भनिरहनु पर्ने त प्रतिपक्षीहरूले यो सरकार अब ढल्दैछ भनेपछि यसो स्पष्टीकरण दिएको होला त्यो चाहिँ।
त्यो मलाई चाहिँ एउटा घटना चाहिँ अथवा हाम्रा चाहिँ बुढापाकाहरूले भनेको चाहिँ घटना एउटा याद आउँछ क्या। कसैले केही कुरा चाहिँ बुवासँग लिनुपर्ने रहेछ अनि त्यो समयमा उहाँले भुक्तान गर्न सक्ने अवस्था भएन, नभइसकेपछि उहाँ चाहिँ घरको धनसार जुन धान राख्ने ठाउँ हो त्यसलाई धनसार भनिन्छ गाउँघरतिर, त्यो धनसारमा गएर लुक्ने चाहिँ कुरो भएछ। केटाकेटी छोराछोरीहरू थिए, कसैले आएर सोध्यो भने बाबु मेरो बुवा चाहिँ धनसारमा लुकिया छ नभन्नु है भनेर चाहिँ बुवाले भने हुन्छ भने। मान्छे आएर सोध्यो नि त बुवा खै तेरो बुवा खै के भयो कता हो भन्ने खालको कुरो भइसकेपछि उनले हाम्रो बुवा त धनसारमा लुक्नु भएको छैन भन्ने उखान जस्तै ओलीजीले हेर है तिमीहरूले तलमाथि गर्यो भने जे पनि हुनसक्छ, त्यही धनसारमा लुकिया छैन है भने जस्तो प्रचण्डजीसँग गएर फेरि चाहिँ सत्ता समीकरणमा फेरबदल आउन सक्छ, त्यसकारण मेरो विरुद्धमा बोल्ने होइन है, वार्निङ पनि हो जस्तो मलाई लाग्छ कि वास्तवमा भन्दा नि काङ्ग्रेसजनहरूका लागि। नभए हिजो चाहिँ
यो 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 उनको पालो आउनेमा शङ्का चाहिँ ओलीले अहिले जसरी अभिव्यक्ति दिइरहेछन् त्यसका विगतमा जसरी समीकरणहरू परिवर्तन भए त्यसरी हुन पनि सक्छ भन्ने आधारमा मात्रै कि नेपाली कङ्ग्रेसको आन्तरिक कारणले पनि उनको सम्भावना उस्तै देखाउँछ।
अब एउटा यस्तो छ कि नेपाली काङ्ग्रेसको
जस्तो मैले नेपाली कङ्ग्रेसको कहाँ जोड्न खोजेँ भने नेपाली कङ्ग्रेसले 2082 मङ्सिरभित्रै चाहिँ नि 15औं महाधिवेशन सक्नुपर्ने छ। यदि त्यो असाधारण स्थितिमा थप्नुपर्ने समय त्यसरी थपिएन भने त्यसो भयो भने पनि उनी प्रधानमन्त्री हुन पाउँछन्।
पाउँछन्, उनले त्यसकारण उनलाई चाहिँ सभापति हुनु र नहुनेले चाहिँ प्रधानमन्त्री हुनुमा रोक्दैन, संसदीय दलको नेता हुनु र नहुनेले रोक्छ काङ्ग्रेसको विधानअनुसार।
त्यो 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 सम्भावना छ उनको। त्यही त मैले त्यही जोड्न खोजिरहेको थिएँ।
त्यसकारण हो मैले तपाईँको मैले बुझेँ
जस्तो विधानअनुसार देउबा नेतृत्वबाट त बाहिरिन्छन्,
हजुर,
नेतृत्वबाट बाहिरिसकेपछि उनी जसरी कमजोर हुन्छन् नि, त्यो समयमा नेपाली कङ्ग्रेसले त्यो संसदीय दलको नेतामा देउबाको विकल्प नखोज्ला?
खोज्छ, विकल्प खोज्छ। तपाईँको चाहिँ अघि नै मैले प्रश्नको चाहिँ सङ्केत अनुसार जब सभापतिबाट चाहिँ तल उनी चाहिँ सकिन्छन्, सकिसकेपछि सत्ता उनको चाहिँ जुन शासकीय स्वरूप हो त्यसमा चाहिँ फेरबदल आउँछ र त्यस कारण संसदीय दलको नेताबाट बाहिर हुनुपर्छ कि भन्ने जुन कुरा छ, त्यही भएर त उनले अहिले गगनलाई विश्वासिलो पात्रको रूपमा चाहिँ सिर्जना गर्दैछन् नि त। अहिले मेरो भर्थेक तैँले गरिस् भने भोलिको सम्भावित सभापति होस् त भन्ने खालको चाहिँ आश्वासन अहिले दिए जस्तो छ कि। नभए शेखरबाट टाढा भएर अस्तिकै केन्द्रीय कार्य समितिको चाहिँ बैठकमा पनि गगनले के भन्नुभयो त भन्दाखेरि अबको निर्विवाद प्रधानमन्त्री भनेको चाहिँ शेरबहादुर देउवा।
प्रधानमन्त्री चाहिँ नि शेरबहादुर देउबा हो।
त्यो भन्नुको कारण के हो त भन्दा दिने र लिने क्या, गिभ एन्ड टेकको कुरा त त्यहाँ भइसकेको छ। त्यसकारण म फेरि पनि के भन्छु भने युवा बनेका नेताहरू जसले हिजो हामी व्यक्ति होइन पद्धतिलाई विकास गर्नुपर्छ भन्ने एडभोकेसी गरे होइन, त्यसको बारेमा चाहिँ प्रखर वक्ताको रूपमा आए। हिजो उनी चाहिँ शेखरलाई सभापति र आफू के अरे महामन्त्री हुँदै गर्दा संसदीय दलको चाहिँ नेतृत्वको लागि चाहिँ चुनाव लड्दै गर्दा उनले भनेका कुराहरू सम्झिनु पर्ने कि नपर्ने?
अहिले 82 अहिले
त्यसकारण मैले भन्न जोड्न खोजेको के भने त्यसकारण पहिलो तहका नेताहरू त सर्वथा खराब भए, उनीहरूको चाहिँ अहिले पछिल्लो जुन कार्य सम्पादन हो त्यसमा चाहिँ उनीहरू चुके। तर दोस्रो तेस्रो तहका नेताहरू त्योभन्दा झन् खराब छन् कि उनीहरूकै सत्ता ताबेदारी गरेर सत्तामा पुग्ने भर्याङ उनीहरूले चाहिँ बनाउन चाहन्छन्। त्यसकारण आशा गरिएका युवा नेता भनिएकाहरू पनि वास्तवमा पद्धति विकास गर्नमा छैनन्, आफू व्यक्ति स्थापित हुने, व्यक्ति नै सर्वोपरि हुने कुरामा लागिरहेछन्। त्यसकारण तपाईँले भने जस्तै यदि गगन शेरबहादुर देउवाको क्याम्पबाट सभापति भयो भने पुनः शेरबहादुर देउवाकै कन्टिन्युटी हुन्छ। त्यो खालको चाहिँ अहिले डिजाइनिङ सामाजिक इन्जिनियरिङमा, राजनीतिक इन्जिनियरिङमा देउवा लागिरहेका छन्। उनले अस्ति एउटा ठट्टेली शैलीमा भने पनि जो बोल्छ ऊ पछारिन्छ, नबोल्नेहरूले जित्छन्। उनले गर्न खोजेकै त्यही हो कि
अब अहिले चाहिँ समयमै गर्नुपर्छ, अर्थात् 82 त्यो मङ्सिरभित्रै चाहिँ नि महाधिवेशन गर्नुपर्छ भनेर इतर समूहले दबाब पनि बढाइरहेको जस्तो देखिन्छ। देउबाले त्यो असाधारण स्थिति देखाएर एक वर्ष पर्सार्न त पाए, तर उनी आफू प्रधानमन्त्री नहुने स्थितिलाई असाधारण भन्न त नमिल्ला। त्यसो हुँदा 82मै हुने सम्भावना अनि उनको प्रधानमन्त्री हुने पालो नहुने सम्भावना कति छ भनेर जान्न खोजेँ मैले।
असाधारण स्थिति प्लस अझ अर्को 6 महिना गर्दा 1.5 वर्ष भनेको मलाई लाग्छ देउवाले निर्धारित समयमा महाधिवेशन गराउँदैनन्।
1.5 वर्ष।
तपाईँले अहिले भनेकै कुरालाई जोड दिनका लागि उनले गराउँदैनन्, किन जब उनी सत्तामा आइपुग्छन् त्यति बेला मात्रै उनले चाहिँ त्यो महाधिवेशन गर्ने खालको वातावरण तयार गर्छन्। हिजो उनी संस्थापन इतर पक्ष हुँदै गर्दा देउवा यही खालको चाहिँ कुरा गर्थे, समयमै चाहिँ महाधिवेशन हुनु पर्यो भन्थे, पार्टीका विभागहरू समयमै हुनु पर्यो भन्थे। तर उनी के अरे आइसकेपछि त दुई कार्यकाल भइसकेपछि त उनको खै त अस्ति मात्रै बल्ल कोषाध्यक्ष नियुक्ति गरे होइन। भातृ सङ्गठनका निर्वाचनहरू गराउने कुरा त त्यो परैको कुरा छ। भनेको हामी डेमोक्रेट हौँ भनेपछि पुग्यो, डेमोक्रेटिक नर्म्स एन्ड एक्टिभिटिज उनीहरूले गर्नु पर्दैन क्या, त्यो ब्रान्ड देखाइदिएपछि पुग्यो। त्यसो भएको हुनाले हर तरहले उनले 82 मङ्सिरमा महाधिवेशन गराउने पक्षमा देउवा हुँदैनन्। हुन्थ्यो भने अहिले उनका चाहिँ ती त्यो महाधिवेशनसँग सम्बन्धित प्रक्रियामा चाहिँ अगाडि बढिसकेको हुनुपर्थ्यो। त्यही नदेखाउने सङ्केत पाएकै कारणले हुनुपर्छ इतर पक्षले चाहिँ आफ्ना कार्यालयहरू खोलेर दबावको चाहिँ राजनीति उनीहरूले सुरु गरेका छन्। त्यसकारण आफू सभापतिको पदमा छँदै प्रधानमन्त्री भइसकेपछि जसलाई चाहेको त्यही मान्छेलाई नै सभापति बनाउन सकिन्छ भन्ने मकसद देउवामा छ। त्यो मकसद पुरा गर्नका लागि उनले 82 मङ्सिरभित्र महाधिवेशन गराउने उनले सकेसम्म गराउन चाहँदैनन्। त्यो स्थापित पात्र गगन हुने कि मिस राणा हुने त्यो अर्कै कुरा हो कि। त्यसकारण अहिले नै धेरै मुख मिठाएर ताबेदारी नगर्दा हुन्थ्यो युवा नेताहरूले भन्ने चाहिँ मेरो बुझाइ हो कि।
त्यही त ज्योतिषीले त 7 पटक प्रधानमन्त्री हुने भविष्यवाणी नै गरेका र राजनीतिक कुण्डली चाहिँ कति मिलेको छ भनेर जान्न खोजेको क्या, किनकि निर्वाचनपछि ठुलो दलको संसदीय दलको नेता भएर पनि अहिलेसम्म उनी प्रधानमन्त्री हुन सकेका पनि छैनन्, काङ्ग्रेसले नेतृत्व पनि पाएको छैन, फेरि पनि पालो नआउने हो कि?
सम्भावना छ। तपाईँले भने जस्तै त्यो ज्योतिषीले 84 भित्रै चाहिँ 7 पटक त भने होइन, पछाडि पनि त हुन सकेला। सभापति नै नलड्ने हो, निर्वाचन क्षेत्रमा गएर उम्मेदवार उठे पुग्ने भयो जान परेन क्यार, काठमाडौँ बसेर पनि चुनाव जित्न सकिने भयो क्यार।
बसेर पनि चुनाव जित्न सकिने भयो।
बबन सिंह चाहिँ 64मा कहाँ थिए र, जितेकै हुन्, शैली त्यही हो गरेर परिवर्तन भएको छैन। त्यसकारण प्रधानमन्त्री हुने कुरा 84मा नभए पनि होला। तथापि मैले भन्न खोजेको कुरो के हो भने हाम्रा नेताहरू प्रधानमन्त्री हुने के का लागि अथवा कुनै पनि पोजिसनमा रहने के का लागि भन्ने कुराको चाहिँ उहाँहरूसँग क्लियर कट भिजन, वास्तविक स्पष्ट भिजन केही छैन। केवल एक थान सत्ता अथवा एक थान पद प्राप्तिका लागि चाहिँ हुने भएको कारणले गर्दा कुण्डलीले छैठौँ पटकको चाहिँ सन्निकट हिजो पनि पुऱ्याएको, अहिले पनि पुऱ्याउँदैछ, सातौँ पटक चाहिँ त भन्न सकिँदैन। तर त्यो अझै पनि राजनीतिक कुण्डली त्यति भरपर्दो अहिले पनि छ जस्तो मलाई चाहिँ लाग्दैन।
यता प्रचण्ड चाहिँ अहिले हाम्रो सत्तामा ध्यान छैन, जनता केन्द्रित हुन्छौँ भनिरहेछन्। यो शक्ति कमजोर भएपछि यसो त्यसो भने कि साँच्चीकै जनता केन्द्रित हुने देखिन्छ त्यो पार्टीको भूमिका चाहिँ अहिले?
अनि उहाँको भूमिका पनि मैले अघि नै भने उखानसँग चाहिँ अथवा त्यो कहानीसँग चाहिँ नेपाली कहानीसँग मिल्दोजुल्दो छ। उहाँलाई सत्ता चाहिँतिर हेर्दैनौँ भने जस्तै भनेको अर्थ के हो भने म हरदम सत्ता कसरी प्राप्त गर्न सक्छु भन्ने कुरामै मेरो ध्यान दृष्टिकोण छ भन्ने नै हो। त्यो उहाँको चाहिँ त्यो बोली व्यवहारले त्यो कुरालाई चाहिँ गर्छ, होइन भने जनतासँग जानका लागि यो दुनियाँ माथा पच्चिस किन गर्नुपर्छ र? खुरखुर कार्यक्रम लिएर गए भएन। कहिले चाहिँ चाइना कार्ड खेल्छस्, कहिले के खेल्छस्, कहिले के खेल्छस्, हाम्रो 32 सिटको अहिले पनि उपयोगिता छ, त्यो भनिरहनु पर्ने आवश्यकता होइन नि त। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, उहाँ त्यो हतारमा बोल्ने होइन कि हताशमा बोल्ने खालको अवस्था।
त्यो भूमिकाको त्यो आफ्नो भूमिकाको काहीँ त्यो सत्ता राजनीतिमा खोजी भइ पो हाल्छ कि भनेर हरदम प्रयास गरे त अहिले पनि देखिन्छ।
आफ्ना आफ्ना चाहिँ अधिष्ठ गुरुहरू, पुजारीहरू, सर्जकहरूसँग उहाँले निरन्तर चाहिँ त्यो सम्पर्कमा हुनुहुन्छ भन्ने कुराको चाहिँ पुष्टि गर्छ जस्तो लाग्छ मलाई यो।
त्यही त अहिले सरकार ढलिहाल्छ कि भनेर त्यो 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 मुख,
तत्काल होइन, तत्काल होइन, तर चाहिँ उहाँले परिवेश सिर्जना गर्न खोज्दै हुनुहुन्छ। तत्काल त म देख्दिनँ अझै पनि।
त्यही त अहिले पनि मुख मिठाएर जस्तो देखिन्छ, जस्तो कहिले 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 बिआरआईको सन्दर्भमा होस्,
अनि त्यो त मैले अघि नै भने ओलीजीको चाहिँ सत्ता बहिर्गमन हुने समयको नजिक सन्निकट पुग्दै गर्दाखेरि उहाँले त्यो तुरुपलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसैलाई त वातावरण त बनाउनु पर्यो नि, त्यो आसन्न चाहिँ परिवेशको लागि उहाँले सिर्जना गर्न खोजेको वातावरण हो जस्तो लाग्छ मलाई, तर तत्कालै चाहिँ होइन।
84 अघि पनि त्यो सम्भावना अलि अलि कमजोरै देखिँदैन अहिले जे छ।
कमजोर त छ, तर चाहिँ ओलीजीले जुन किसिमबाट चाहिँ अहिले उहाँले आफ्नो बचाउ गरिरहनु भएको छ त्यो भोलि फेरबदल नहोला भन्न सकिँदैन। त्यो फेरबदल भएको बेलामा उहाँलाई चाहिँ यो अरेस लाग्ने चाहिँ भर्याङ अथवा सारथीको रूपमा प्रयोग गर्न सकेको अवस्था पनि हुनसक्छ। र अर्को फेरि अजीब चाहिँ यी कम्युनिस्टहरूमा के छ भने अति धेरै चाहिँ एकले अर्कोलाई उचित काटे जस्तो गर्ने बाहिर, तर भित्रभित्रै अङ्कमाल गर्ने क्या, कम्बल ओढेर घिउ खाने भनिन्छ नि, त्यो कम्बल ओढेर घिउ खाने चाहिँ काम अहिले पनि ओली र प्रचण्ड बिच चाहिँ भइरहेको छ जस्तो मलाई लाग्छ कि बाहिर चाहिँ तपाईँ हामीलाई कन्जम्सन गर्नका लागि सार्वजनिक खपतका लागि एउटा कुरा बोलिदिने, तर अन्तर्यमा उहाँहरूको चाहिँ नभए हिजोकै त्यही भनौँ न सत्यनिरूपणको चाहिँ अध्यक्ष कला बनाउने, किन चाहिँ त्यहाँनिर सत्तापक्ष चाहिँ एक ठाउँमा आउन नसकेको त, आउनु पर्थ्यो नि। त्यस कारण यस्ता किसिमका चाहिँ झिना मसिना कुराहरूमा पनि त्यो उत्तरकै चाहिँ भ्रमणकै बेला पनि खबरदार तपाईँ बिआरआई गरेर आउनुहोस्, केही पऱ्यो भने कहाँ थाप्न तयार छु भनेर उहाँले भन्नुभएको थियो। एक किसिमको चाहिँ मध्यमार्गी बाटो अप्नाएर एड भन्ने शब्द प्रयोग गरेर होइन भोलि खेल्न सकिने त्यो ग्रान्ट एड हो कि होइन लोन एड हो कि अगाडि एडजेक्टिभ सबै राख्न सकिने गरी आउनुभयो त उहाँ। त्यस कारण त्यो हुन्छ भन्ने कुरा थियो नि हिजो पनि। त्यसो भएको हुनाले यी दुईटा फेरि चाहिँ एकै ठाउँमा आउन सक्छन्, तर अहिले तत्काल होइन।
अब यो समीकरण केही भएन 84सम्म देउवाले नै निर्वाचन गराए भने अहिले सबैजसो दलहरू 84 केन्द्रित देखिन्छन्। कतिपयले मिसन नै चलाइरहेछन्, अरूले अरू नाममा कार्यक्रम गर्दैछन्। दलहरूको अवस्था चाहिँ 84 पछि कस्तो हुन्छ अहिलेका दलहरूको?
मलाई लाग्छ यी दुईटा राजनीतिक शक्ति जो अहिले सरकारमा छन् तिनीहरू सँगै गए भने यिनीहरूको राजनीतिक भविष्य अहिले जस्तो छ त्योभन्दा अलिक डिक्लाइन हुन्छ जस्तो मलाई लाग्छ। किनभने कसले कसका विरुद्धमा बोल्ने अथवा कसले खराब गर्यो, सरकारमा रहँदाखेरि कसले खराब गरेर कसले राम्रो काम गर्यो, त्यो डिमार्केसन के त सबै ग्रे एरिया हुन्छ, खैरो हुन्छ नि, को कहाँ उभिने भन्ने कुरा हुन्छ। त्यसकारण सत्तामा भएका दलहरूका लागि त्यो प्रत्युत्पादक हुनसक्छ र त्योभन्दा इतरका दलहरूले चाहिँ त्यसको बेनिफिट अथवा त्यसको फाइदा लिन सक्ने अवस्था सिर्जना हुनसक्छ।
त्यसो भयो भने
जस्तो एउटा सिम्टम्स भलै त्यसलाई त्यति रिमार्केबल रूपमा चाहिँ लिन सकिँदैन, साङ्केतिक रूपमा भए पनि गत उपनिर्वाचनले सत्ताभन्दा बाहिरका पक्षहरूलाई जुन किसिमको चाहिँ लाभ भयो त्यो किसिमको लाभ अरू दलले लिन सक्छन्।
अरू दलले
त्यसकारण एउटा माओवादीले पनि त्यसको बेनिफिट लिन सक्छ, फाइदा लिन सक्छ भने अर्को नयाँ भनिएका अथवा आउने सम्भावित स्वतन्त्र उम्मेदवारहरूले पनि केही न केही चाहिँ त्यसमा फेरबदल ल्याउन सक्छन्। अर्थात् उनीहरूको शक्ति योभन्दा कमजोर हुन सक्छ यो सत्तामा भएका शक्तिहरूको जस्तो लाग्छ मलाई चाहिँ, यदि मिलेर गयो भने
भनेको अहिले नेपाली कङ्ग्रेस एमाले मात्रै होइन, माओवादी केन्द्र पनि यो स्थानीय तहको उपनिर्वाचनपछि अलिक उत्साही भएर हामी गठबन्धन नगरिकन निर्वाचनमा जान्छौँ भनिरहेछ। उसले भने जस्तै उसको उपस्थितिमा केही सकारात्मक प्रभाव पार्छ सरकारभन्दा बाहिर बाहिर बसेर निर्वाचनमा जाँदा भन्ने हो।
सकारात्मक प्रभाव पर्न सक्छ। तर के हो भने त्यहाँनिर उनीहरू जनताका इस्युलाई कति उठाउँछन्, जनताका सँग सम्बन्धित मुद्दाहरू कति उठाउँछन्, एउटा कुरा त्यो रहन्छ। अर्को कुरा के हो भने एउटा ओडा जित्नु अथवा एउटा पालिका जित्नु र सिँगै चाहिँ निर्वाचन क्षेत्र जित्नु भने फेरि फरक कुरा हो है।
त्यही त प्रचण्डले भने जस्तै त्यो माओवादी केन्द्रको अवस्था सुधार हुँदै 64को हाराहारीमा हाम्रो अवस्था चाहिँ आइपुग्छ भने जस्तै हुन्छ अथवा चाहिँ
होइन, 64मा भने जस्तो त्यो ल्यान्डस्लाइड भिक्ट्री हुने अवस्था चाहिँ भने त त्यो एउटा अब उहाँको लागि त दिवा सपना हो, त्यो त कहिले चाहिँ उहाँले प्राप्तै गर्न सक्नुहुन्न, मिराकलै हुनुपर्छ। तर के हो भने सुधार केही हुनसक्छ यदि जनताका आवाजहरूलाई अथवा सरकारले गरिरहेका बदमासीहरूलाई दाबी त हुनसक्छ, दाबी गरेर त पाइयो।
दाबी त त्यस्तै छ क्यार।
किन भन्दा राजनीतिक लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै उडी छुनु चन्द्र एक, किन लक्ष्य चाहिँ सानो लिने होइन, कार्यकर्तालाई उत्साहित त बनाउनु पर्यो केही बाँकी रहेका कार्यकर्ताहरूलाई। त्यसकारण उहाँले बोल्नु त्यो सार्वजनिक खपतका लागि बोल्ने कुरालाई अन्यथा भएन। तर 64कै अवस्था फिर्ता गर्ने कुरा एउटा चाहिँ तपाईँको मोरङको गाउँपालिका जित्दैमा चाहिँ 64 नै फर्किने भयो त किन राजनीति गर्नुपर्छ भने
तर यति हुँदा पनि अलिअलि यो सिट सङ्ख्यामा तलमाथि हुँदै गर्दा पनि फेरि पनि मूलधारकै वरिपरि त्यो राजनीतिको लगाम त उनीहरूकै वरिपरि हुन्छ होला। त्यसपछि पनि
अवस्थामा खासै परिवर्तन आउला जस्तो मलाई लाग्दैन। किन भन्दा आम मतदाताहरूमा पनि त्यो मानसिकता देखेन कि गत निर्वाचनले त्यही देखायो नि, उपनिर्वाचनले यत्रो तामझाम गरेर हिँडेको राप्रपाको अवस्था हेर्नुहोस् त, धेरै ठाउँमा त उनीहरूको दुई अङ्ककै मत आएन। राप्रपा र रासोपामा फरक के भयो त? 47 सालदेखि पञ्च भएका मान्छेहरू, 46 47देखि नै अहिलेसम्म चलिरहेका मान्छेहरू, जसले चाहिँ अब 84मा चाहिँ राजासहितको अवस्था ल्याउँछौँ भनेका मान्छेहरूको यो अवस्था। त्यस कारण यो जो जहाँ मास देखिन्छ त्यो मासमा सेन्टिमेन्ट हुने काम चाहिँ त्यति राम्रो होइन कि। पर जसरी चाहिँ रविन्द्र मिश्रहरू नामै लिनु राम्रो हुन्थेन होला, उहाँले पटक गरेका पोस्टहरूलाई हेर्दा, उहाँले गरेका भिडियो ब्लगहरूलाई चाहिँ हेर्दै गर्दाखेरि ए महाराज गएका ठाउँमा देखिस्, फलानु गएका ठाउँमा देखिस् भनेर उहाँले चाहिँ तुष्टिकरण लिनुहुन्छ नि, त्यो तुष्टिकरणले वास्तविक जनताको चाहिँ विषयवस्तुलाई सम्बोधन गर्दैन कि। राजा आए पनि के त उनीहरूले स्पष्ट कुरा भन्न सक्नु पऱ्यो नि त, भोलि राजा आइसकेपछि पनि हामीले गर्ने कुराहरू यो हो भनेर जनतालाई आश्वासन गरेको, आश्वस्त पारेको खै त। राजा आउँदैमा सबै कुरा हुन्छ वा 64 सालमा माओवादी ल फर्क्यो, 64 सालकै हाराहारीमा आयो, त्यसपछि के त वाट केही छ हाम्रो कार्यक्रममा यो परिवर्तन आयो, हामीले गर्ने यो भनेर उनीहरूले केही भनेका छन् भनेपछि निरन्तरता नै हो उहाँले भन्ने गरेको सबैभन्दा चाहिँ प्रिय शब्द उहाँको लागि क्रमभङ्गता भन्ने थियो नि, आजभोलि काहीँ सुनिन्न नि त। किन भन्दा उहाँ अहिले भइरहेको अवस्थामा क्रमभङ्गता भयो भने उहाँको चाहिँ रजगज चल्दैन। त्यसकारण उहाँका ती पुराना चाहिँ जसरी जनयुद्धकालीनको त्यो चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि प्रयोग हुने राजनीतिक जार्गनहरू थिए, ती जार्गनहरू कहाँ गए त अहिले? न चाहिँ तपाईँको अग्रगामी छलाङ भन्ने कुरा छ, न अथवा के भन्छ चाहिँ तपाईँको क्रमभङ्गता भन्ने कुराहरू छ, ती कुनै पनि देखिँदैन नि त। भन्नुको अर्थ के हो भने अब म यथास्थितिमा रमाउन चाहन्छु, यथास्थितिमा रमाउने हो भने त्यसको चाहिँ के त? त्यसकारण खासै फरक उहाँको राजनीतिक कार्यक्रम पनि नदेखिएको, राप्रपाको पनि खासै चाहिँ राजनीतिक कार्यक्रम नदेखिएको कारणले गर्दा
भनेको भुइँ मान्छेको मुद्दाबाट धेरै पर पुगिसकेको छ माओवादी केन्द्र।
अब उहाँ त्यो फर्किन निकै गाह्रो छ कि त्यो ठाउँमा फर्किन, हिजोको ठाउँमा फर्किन निकै गाह्रो छ। त्यसका लागि कम्तीमा पनि उहाँले अहिले जहाँ बसिरहनु भएको छ नि त्यो घर छोडेर अर्को ठाउँमा बस्नुभयो भने पनि जनतामा अलिकति आशा जगाउने ठाउँ अवस्था रहन्छ कि। बस्ने चाहिँ विवादित मान्छेको घरमा अनि चाहिँ कुरा गर्ने भुइँ मान्छेको मान्छेले पत्याउँछ। त्यसकारण उहाँले त मैले अघि नै भने एउटा गाउँपालिका जित्दैमा 64 फर्क्यो भनेर भन्नु भने त त्यो वास्तवमा त्यो लेभलको राजनीतिक नेतृत्वले बोल्न हुने कुरा हो जस्तो मलाई लाग्दैन कि।
यसअघि मूलधारका दललाई अलि राम्रै चुनौती दिएको रासोपाको अवस्था के होला?
मलाई लाग्छ जसरी अहिले अब कार्यपालिकामा रहेका मान्छेहरूले त्यो पार्टीको सभापतिलाई लिएर जुन किसिमको चाहिँ व्यवहारहरू देखाइरहेको भन्ने आम मान्छेमा जो बुझाइ परेको छ त्यो बुझाइले त्यो राजनीतिक दललाई नै फाइदा हुन्छ, यी चाहिँ मूलधारका राजनीतिक दलहरूलाई घाटा हुन्छ जस्तो लाग्छ मलाई। किनभने त्यसलाई भनिहाल्ला त्यहाँ पनि चाहिँ उपनिर्वाचनले त सङ्केत गरेन, तर सहरी क्षेत्रको चाहिँ मतदातालाई हेर्ने हो भने त सङ्केत गरेको पनि देख्न मान्न सकिन्छ नि। उनीहरूले किर्तिपुरमा चाहिँ उम्मेदवार उठाएनन्, तर चाहिँ काठमाडौँ सोह्रले त्यो किसिमको चाहिँ एउटा रिफ्लेक्सन दियो, प्रतिबिम्बन गर्यो। त्यसकारण फाइदा उहाँहरूले चाहिँ हामी निष्पक्ष छौँ भन्ने कुरा यदि सत्तामा रहेका कार्यपालिकामा रहेका मान्छेहरूले चाहिँ जस्टिफाई गर्नु भएन, पुष्टि गर्नु भएन भने उहाँहरूका लागि भनेको सत्तामा रहेकाहरूका लागि घाटा हुन्छ र रासोपालाई नै केही हदसम्म फाइदा हुन्छ भन्ने चाहिँ मेरो अहिलेसम्मको अब्जर्भेसनले त्यो बुझाइ चाहिँ दिन्छ है।
अलिकति सभापति रविले चाहिँ साँच्चीकै क्लिन चिट पाएको अवस्था अथवा उनी दोषी देखिएको अवस्थाले कतिको प्रभाव पार्छ?
क्लिन चिट नै पायो भने त यिनीहरूले सोचेभन्दा धेरै चाहिँ राजनीतिक दलहरू चाहिँ जो संस्थापन पक्ष भनिएका राजनीतिक दलहरू छन् तिनीहरूमा त धेरै ठुलो लस हुन्छ, यसले धेरै ठुलो लस हुन्छ। होइन उनी चाहिँ के भन्छ अब तत्कालै एकाध वर्षभित्रमा चाहिँ टुङ्गाइहाले, फास्ट ट्र्याकमा लगाएर चाहिँ टुङ्गाइहालेर उनलाई चाहिँ दोषी करार गरिहाले भने पनि अहिलेको आम मान्छेको बुझाइ, धेरै मान्छेको बुझाइ चाहिँ यी राजनीतिक दलहरूले सुनियोजित रूपमा सबै संयन्त्रहरू प्रयोग गरेर यसलाई दोषी प्रमाणित गरेका हुन् भन्ने खालको बुझाइ चाहिँ विकास भएको छ। त्यो बुझाइलाई चिर्न नसक्ने हो भने त्यसको फाइदा भनेको रासोपालाई नै हुन्छ, मात्रै डिग्रीको चाहिँ फरक रहन्छ। क्लिन चिट पाउँदाखेरि उनले धेरै चाहिँ गर्न सक्छन् भने नपाउँदाखेरि सहानुभूतिको भोटले केही काम चाहिँ गर्छ, प्रत्यक्षमा कति गर्छ तर समानुपातिकमा अवश्य गर्छ क्या।
भनेको अहिलेको जस्तै जस्तै उपस्थिति रासोपाको हुन सक्छ।
अझ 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 चाहिँ बढोत्तरी हुन्छ जस्तो लाग्छ मलाई, अझै बढोत्तरी हुने, हाराहारी 30को हाराहारी हुने खालको चाहिँ सम्भावना रहन्छ।
84को निर्वाचनबाट नयाँ दलहरू आउने सम्भावना पनि उत्तिकै छ क्या होइन?
त्यो त रहन्छ सम्भावना चाहिँ। राजनीति भनेको सम्भावनाकै खेल हो होइन। अहिले मान्छेहरू एक किसिमको चाहिँ अन्यलतामा छन्, राजनीतिक दलहरूले त्यो अन्यलतालाई चिर्न सकेको अवस्था छैन, निराशा चुलिँदो छ। त्यसकारण कसैले त्यो निराशाको बिचबाट त्यो अहिले भन्ने गरिएको स्टन्ट हुन सक्ला वा वास्तविक कार्यक्रम लिएर पनि हुन सक्ला, वा अहिले चाहिँ जुन बाढी आइरहेछ स्वतन्त्र भन्ने नाममा यदि मिलेर आउने हो भने ती स्वतन्त्र भन्नेहरूले पनि केही प्रभाव चाहिँ पार्न सक्छन् अथवा फरक खालको चाहिँ
त्यसरी प्रभाव पार्नेहरूले, त्यसरी आएका दलहरूले एकल बहुमत ल्याएर सरकार गठन गर्ने गरी आउने सम्भावना त छैन।
त्यो त म देख्दिनँ।
यदि त्यसो हो भने केही पात्रहरू, नयाँ दल पुराना दलहरूमा केही पात्रहरू परिवर्तन हुनु बाहेक 84को निर्वाचनपछि पनि मूलधारका यिनै राजनीतिक दलहरूको हातमा राजनीतिको लगाम रहन्छ, नयाँ केही पात्रहरू बदलिन सक्छन् होइन त?
पात्र बदलिन सक्छन् र त्यो सङ्ख्या अथवा ती पात्रहरूको चाहिँ उपस्थितिको कारणले गर्दा मुख्य भनेका राजनीतिक दलहरूमा पनि केही न केही किसिमको चाहिँ प्रेसर चाहिँ पर्न सक्छ। होइन भने अब यो धेरै जसोले चाहिँ इमरान खानको चाहिँ इक्जाम्पल दिने गर्छन्, त्यो अवस्था पनि सिर्जना नहोला भन्न सकिँदैन, फेरि त्यो सम्भावना पनि छ।
त्यो सम्भावना पनि छ।
त्यसकारण राजनीतिक दलहरूले आफूलाई त हामीले पटक पटक बोल्ने, लेख्ने अथवा भन्ने गरेको चाहिँ यही नै कक्षा कोठामा भने पनि, यहाँ आएर भने पनि, बाहिर भने पनि, तर के हो भने यी राजनीतिक दलहरूले हो हिजो भने जस्तै केही नै नभएको भन्ने होइन, तर जुन तहको जुन स्केलको उनीहरूले चाहिँ आश्वासन दिएका थिए र हुनु पर्थ्यो वास्तवमा त्यो नभएको, त्यो कुरा उनीहरूले बुझाउन सक्नु पर्थ्यो क्या, बुझाउन सकेनन्। नसकेको कारणले गर्दा खेल्ने ठाउँका ठाउँ पनि रह्यो। अर्को तटस्थता कायम गर्नुपर्ने, निष्पक्षता कायम गर्नुपर्ने, विधिको शासन कायम गर्नुपर्ने र यो चाहिँ के भन्छ डेलिभरी दिनुपर्ने हो। त्यसमा उनीहरू पटक पटक चुकेको कारणले गर्दाखेरि मूलधारका राजनीतिक दलहरू सकिने त होइन, तर अवस्था चाहिँ खस्किने अवस्थामा चाहिँ जान्छन् जस्तो मलाई लाग्छ। र नयाँहरूले केही स्पेस बनाउँछन् जहाँ उनीहरूको जबरजस्त भूमिका हुन सक्छ। त्यो अवस्था चाहिँ सिर्जना नहोला भन्न चाहिँ सकिँदैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँहरूलाई चाहिँ धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अर्जुन ध्वज अर्याल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।